मेरो भाग्यमा थिएन इन्जिनियर बन्ने, के गर्नु यस्तै हो।
धेरै दिन भएको थियो छोरालाई कतै नघुमाएको यार, घरमै कति राख्नु। अनि आज चाहिँ छोरालाई अनि बुढीलाई पुरै फ्यामिली क्या आज घुम्न आएको छ है विराटनगर सेन्ट्रल मल। अनि छोरालाई चाहिँ आज फुल्ली इन्जोय गराएको। बुढी पनि कति घरमै बस्छ यार, यसो सर्ट ब्रेक लिएको क्या घरबाट, आज जाऊँ बाहिर घुम्न भनेर। मेरो बुढीले चाहिँ भोक लागेको छ क्या, पख न हौ खाने मोमो अहिले। हेलो गाइस, अब चाहिँ म आफ्नो घर दुबी गइनँ है, म चाहिँ ससुराली आएँ। अब रात भएको थियो। एन्ड बाई the way मलाई त ससुरालीमा बढी टाइम दिनै पर्छ घरभन्दा, किनकि यहाँ मलाई बढी हेर्नुपर्छ, तपाईँहरूलाई थाहा नै छ। सो सेन्ट्रल मलबाट घुमेँ, सेन्ट्रल मलमा इन्जोय भयो। अब ब्याक टु the ससुराली। मेरो पछाडि दुईवटा गोरु छ अस्मिताको, यी मिस गरिराख्यो होला है गोरुहरू अस्मितालाई। उसले चारो दिन्छ नि त, दिनभरि हेरचाह गर्छ गोरुहरूलाई। Okay guys, so please subscribe गरिदिनु होला, माया गरिदिनु होला। जसरी टिकटकमा माया गरिदिनु भयो त्यसरी युट्युबमा पनि माया गरिदिनु होला। हेलो अस्मिताको poultry farm, hello hello hello. के गर्दैछ हेराउँछु ल अस्मितालाई, मजाले बसेर टिभी हेर्दैछ फ्यामिलीसँग। अस्मिता तल आफ्नो मम्मी हजुरबुवासँग टिभी हेर्दैछ, म चाहिँ बाबुलाई लिएर माथि आएँ। म सुत्छु क्या, म अनि छोरा मजाले सुत्छु। त्यो राति कतिखेर आउँछ थाहा पनि हुँदैन मलाई। के छ यार, आज छिटै आयो त, यति छिटो सुत्न आयो किन? निन्द्रा लाग्यो? मलाई त लाग्यो बज्छ होला आज 11 बजीतिर आउँछ होला भनेर। यति छिटो सुत्ने? 10 मात्रै बजेछ नि। बिचरा गलेको होला है। आज त के गर्नु यार, उहाँ थियो ससुरालीमा थियो, केही कामै थिएन, दिनभरि सुतेर बिताएको होला। ससुरालीमा के के काम थियो आज, दिन कसरी काट्यो सुनाउ न। बिहान उठ्यो भने
नुहाएँ, पूजा गरेँ, खाना खाएँ, लुगा धोएँ।
के लगाएको नि?
लोसन।
लोसन। पहिले कस्तो थिइस् है, केही लाउँदिन थिइस्, काजल पनि लाउँदैन थिइस्। म भन्थेँ मेकअप गर न, यो गर न, पढ्दैन अरे।
के गर्ने, पढाइ त आधी बाटो मेरो यो।
अचेल अब
पढ्न त पढ्छु कि।
टाइम निकाल्नु पर्यो नि, यो बाख्रा साख्रा पाल्नु भएन बुढी क्या, मलाई लागिरहेछ है। कहिले गरेको छैनौ। अब सुरु दिन गयो घाँस काट्न त औँला नै काटेर आयो, बल्ल बल्ल औँला ठिक भयो।
खप्रो जाए त्यो के भन्छ
फेरि औँला ठिक भयो त अर्को दिन गयो त खुट्टामा कसरी हँसिया लगायो।
खुट्टा
अनि त्यसमाथि त्यहाँ त्यस्तो काट्दाखेरि मलाई त टेन्सन लागेको हुन्छ, कतिखेर सर्प आउँछ के हुन्छ यार। अस्ति घाँस काट्न गएको थियो फर्स्ट दिन है, फर्स्ट सुरु दिन घाँस काट्न गएको थियो, औँलै पुरै अगाडिको नङ पुरै कोतारेर आयो।
काट्न दिन्छु नि त। बेहोस।
अब ब्लड यति आयो कि उहाँ घामले गर्दा प्लस ब्लड ब्लिडिङको कारणले गर्दा उहाँ घाममै यसरी फेल्ड भएर बस्यो।
हेर्नु है, अब यस्तो गर्दाखेरि चाहिँ कसलाई टेन्सन हुँदैन र यस्तो यस्तो पाल्नु के म यसमा के म के हो के गर्नु तिमीलाई पाल भनेर म के तिमीलाई सल्लाह दिनु?
नपाली के गर्नु त घरमा बसेर?
घरमा बसेर त पाल्नै पर्छ भन्ने छैन नि। के छ पढाइ कन्टिन्यू गर्ने विचार छ? असर छैन नि उहाँको नि। कसरी टाइम निकाल्ने होला? टाइम निकाल्नै गाह्रो यार। के बिहान उठो, बिहान उठेदेखि घुटु टुटु टुटु कुदे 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 टाइमै हुँदैन।
मलाई निन्द्रा लाग्यो।
सुत्ने अब दिनभरि त काम गर्छ, कतिखेर कुराकानी गर्छ। अहिले त बल्ल सुत्न आएको छ, कुराकानी गरौँ न। पढाइ कन्टिन्यू गर्नु मन छ भने मलाई भन, मलाई राम्ररी भन, म बाख्रा साख्रा हटाइदिन्छु।
नै म पाल्छु।
बाख्रा भन्दा त बरु अरू पाल्नु नि हौ,
के?
सुँगुर पाल्नु। सुँगुरमा फाइदा छ बरु। 3 टाइम खाना दियो, कुदेर गयो, खाना दियो, फेरि आएर मस्त आराम। त्यो बाख्रामा त दिउँसो जानु, त्यो घाँस काट्नु, त्यस्तो घाममा फेरि त्यसको लागि बाफरे, मलाई त धेरै झन्झटिलो लाग्छ है।
मलाई ठिक लाग्यो।
बाख्रै पालेर बस, त्यत्रो लाखौँ लाख फालेको कलेजमा अब सबै सोहा। त्यही हो, पऱ्यो सिचुएसनले साथ दिएन हामीलाई टाइम।
मेरो भाग्यमा थिएन इन्जिनियर बन्ने, के गर्नु यस्तै हो।
नभन्न यार, मलाई रुन आउँछ यार सुनेर। पढाइ त राम्रो थियो है उसको, थियो कि यार, छ ऊ पढ छ पढ्ने न, पढ्नुपर्छ पढ न हौ,
सकिँदैन हौ,
काममा म सघाइदिइहाल्छु नि, सघाइदिइरहेको छु त।
सघाएर हुँदैन नि त।
के चाहियो?
के चाहियो? धेरै कुछ
पढिन भने फेरि म अर्को बेबी दिइहाल्छु नि फेरि।
चाहिएन।
हो त, अब पढेन भने के गर्ने? दुईवटा बेबी खेलाउने यसरी होइन त?
एउटा त सकिरहेको
अब बाख्रा पालेकै छ, गोरु पालेकै छ, हाँस कुखुरा पालेकै छ, अब एउटा बेबी पनि पालिहाल। अनि पछि मस्त दुइटै बच्चा स्कुल जान थाल्यो,
दुईटा छोरो।
दुइटै बच्चा स्कुल जान थालेपछि अनि मस्त बडी फिगर बनाउनु, अनि त्यसपछि हिरोइन भएर बस्नु। अहिले दुई चार वर्ष कष्ट गर, केही छैन। बिहे भएको थियो नि, कस्तो राम्रो थियो यो, कस्तो हेल्दी, मोटा
हेल्दी थिइनँ हौ, त्यो चाहिँ 45 केजी थियो, अहिले पनि त्यही 45 केजी नै छु।
भन्नाले त्यो रौनक त तिम्रो त ब्युटी बेग्लै थियो क्या, तिमीलाई थाहा छ होला त। म क्यामेरामा होइन, अफ क्यामेरा पनि कति उसलाई तारिफ गरेर हुन्थेँ। कतै जाँदाखेरि झन् ऊ साडी लाउँथ्यो नि, म त कति तारिफ गर्थेँ उसलाई, अहिले पनि गर्छु यार।
बाफ्रे।
तर अहिले हेर्नु न कस्तो भएको छ, पहिले कस्तो थियो यो, बाफ्रे मेरो बुढी हेरेरै ढक हुन्थेँ म त। म पनि कम ह्यान्डसम थिएँ उहाँ आउँदा, घरमा आउँदा। यहाँ कामको प्रेसरले म पनि मेरो ह्यान्डसमनेस। अब आजको भ्लग भिडियो मेरो यति नै। अब भोलि बिहान म मर्निङमा बनाउँछु है मेरो बुढीको मेरो,
सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
ओहो, र मेरो बुढीले यस्तो मायालाई भने सबैजना सब्सक्राइब र मेरो भिडियोहरू हेरिदिनु होला है। अनि मेरो बुढीले त बोल्नै पनि आउँदैन यार यसरी क्यामेरामा, मलाई पनि आउँदैन। It's okay, त्यस्तो केही छैन, नर्मल नर्मल कुराकानी गर्ने क्या, नर्मल। हाम्रो भिडियो चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला। र
माया गरिदिनु होला। नमस्ते, बाई बाई।
Good night.